बादमा मैले भ्लग केलाउँदैछु हो। 98 हो, 85, 99, चारवटा
रिजल्ट होइन नानी?
लाई नै कमसे कम 3 महिना, 4 महिनाको।
पायो, ल हिँड हिँड, ल हिँड हिँड। अस्ति फोर्थ भएको थियो, योपालि चाहिँ सिक्स भयो, तर मार्क्स चाहिँ ज्यादा छ। आलु भुट्दैछु, यसमा मुन्टा लगाएर।
Good morning, so welcome and welcome back to my channel Kanchha Sain Vlogs है। र हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। र हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, सन्चै छु है। र आज चाहिँ धेरै बादमा मैले भ्लग बनाइरहेको छु है। कारण चाहिँ म यति साह्रो बिजी थिएँ गाइस है, यति साह्रो, यति साह्रो बिजी भनौँ न। आमा, नानीको स्कुल छुट्टी भएपछि त अझै फ्री पाउनुपर्ने बेलामा त छैन साथी हो, न घुम्नु यताउता जाइ भएको छ हो। अन्त घरमा कलर लाउँदा के गर्दा हेर्नु न यतिको दिन गयो होइन। अन्त आज चाहिँ अब फाइनली आज चाहिँ 9 तारिक हो, हो। अन्त चाहिँ आज चाहिँ कलरहरू पनि अस्ति सक्यो हो, अब अलिअलि रहेको छ, त्यो चाहिँ अब आमाले बादमा गर्नुहुन्छ। र अन्त आज चाहिँ 9 तारिक हो, नानीहरूको आज रिजल्ट छ हो। अन्त कुनि के भएको छ कुनि गाइस हो, मलाई एकदमै पिर भइरहेछ आज चाहिँ मलाई। अन्त अस्ति त सेकेन्ड, के अरे, सानो इक्जाममा त थर्ड, कति फोर्थ भएको थियो हाम्रो नानी हो। अब योपालि कुनि सबै राम्रो राम्रो स्टुडेन्टहरू छ गाइस हो। अन्त कुनि के भयो योपालि चाहिँ। अन्त
मुन्टा केलाउँदैछु हो। यी हेर्नु न हौ, मुन्टा ठक्लक ठक्लक परेको मुन्टा लोभ लागेर चाहिँ हो। यी मुन्टा केलाउँदैछ। ओ, बिनाम पनि केलाउँदैछ नानी। हेलो, गुड मर्निङ भन।
Hello, good morning.
आज त तिम्रो रिजल्ट होइन नानी?
हजुर, रिजल्टमा पढाउँदैन आज।
पढाउँदैन? पढाउँदैन? यता हेर त, तिमीलाई चाहिँ पढ्नु मन पर्दैन? पढ्नु मन पर्दैन? मिसले मार्छ त त्यसो गर्यो भने त। सो गाइस, मेरो चाहिँ यहाँ खाना पाक्दैछ हो, यहाँ दाल पाक्दैछ र यहाँ चाहिँ हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हो नयाँ आलु, नयाँ निस्केको आलु है। यो चाहिँ मैले अहिले माथि लगाएको हो। ल टाल्दैछ कति छिटो। यहाँ हेर्नु न गाइस, आलु भुट्दैछु, यसमा मुन्टा लगाएर भुट्छु है। अनि मुन्टा पनि ठक्क ठक्क परेको रहेछ। खालि हाम्रो नानीले चाहिँ मुन्टा र आलु, मुन्टा र आलु भन्छ नि, खालि मन पराउँछ। अनि त्यही भएर चाहिँ मुन्टा र आलु पकाउँदैछु हो।
अन्त गाइस हो, अब चाहिँ छिटो छिटो खाना पकाउनुपर्छ। 9 बजिसकेको छ, 10 बजीदेखि स्टार्ट हो। अहिले अन्त 10 बजीदेखि रिजल्ट हो। अन्त छिटो छिटो अब यो सक्न आँट्यो, तर पाकिहाल्छ, दाल पनि प्रायः पाकिहाल्यो। सब्जी मुन्टा यसमा हालेर पकाएर त्यहाँदेखि भात बसाउनु त्यति छ है। त्यहाँदेखि सक्यौँ, हेर्दै जानु होला है, मेरो भ्लग हेरेर सपोर्ट गरिदिनु होला।
Students, clap everyone.
प्यारेन्ट्सहरूलाई पनि लगाइदिनुहोस्।
नानीहरूको गर्दा है हामी यस्तो सामान
Thank you to my dear teachers. देखावटी भन्दा हाम्रो स्कुलमा भित्रको देखावटी होइन, त्यो भित्रको, अझै भित्रको कुरालाई हामी निहाल्छौँ, जहाँनिर हाम्रो शिक्षक शिक्षिका वर्गले एकदमै आफ्नो मेहनतले नानीहरूलाई अगाडि बढाउन सक्षम भइराख्नु भएको छ। यो उहाँहरूको मेहनतको परिणाम हो है। यसमा उहाँहरूको मात्रै मेहनत नभएर अभिभावक वर्गको पनि त्यति नै मेहनत छ, जसको कारण नानीहरूले राम्रो रिजल्ट आज प्रस्तुत गर्न सफल भएका छन्। र तपाईँहरूलाई अनुरोध, सोच्नु हुँदै होला यो स्कुल छ, यहाँ लगाएर के गर्नु, यहाँको कुनै भविष्य छैन भनेर सोच्दै हुनुहुन्छ होला। हाम्रो पनि भोलिको दिन उज्यालो होला नि त, हुँदैन होला र? हुन्छ नि है। र तपाईँहरूले, मैले लास्ट टाइम पनि भनिसकेको छु, जति नै जे गरे पनि नानीहरूलाई यहाँदेखिको अर्को स्कुल लान्छु, अर्को स्कुल लान्छु भन्दै चारिरहनु भयो भने त्यो नानीको एउटा पढाइ बिग्रेर जान्छ। बरु त्यो समय नष्ट गर्नुभन्दा एउटै स्कुलमा लगाइदिने एकदमै अनुरोध है। यो नानीहरू जति पनि छ हाम्रो, तपाईँहरूले सोच्नुहुन्छ त एउटा नानी मेरो आफ्नो भनेर, तर हामी त जम्मै स्कुलको नानीहरूलाई आफ्नो नानी सोचेर पढाइराखेका छौँ। त्यसैले कृपया गरेर नानीहरूलाई आउने समयमा कुनै पनि अर्को स्कुल नसारिदिनु होला। उनीहरूको राम्रो स्कुल हेर्दाखेरिको पढाइलाई नहेरेर राम्रो स्कुल हेर्दा त्यो नानीको पढाइ बिग्रेर जान्छ। किनभने एउटा नानीलाई टिचरसँग हेलमेल हुनुलाई नै कमसेकम 3 महिना 4 महिनाको समय खर्च हुन्छ। अनि त्यसको साथै तपाईँ हाम्रो जुन चाहिँ स्कुल ड्रेस सिलाउनु पर्छ, जुत्ता अलगै भयो, स्कुलको खाता किताब अलगै भयो, त्यो सबै सोच्दाखेरि त बरु यही स्कुलमै पढाउनु ठिक हो नि त। के भन्नुहुन्छ तपाईँहरू, भन्नुहोस् त? ठिकै हो नि है कि गलत भन्दैछु कि?
ठिकै हो, ठिकै हो।
तपाईँहरूलाई एकदमै मेरोबाट आन्तरिक हृदयबाट अनुरोध, त्यसैले गर्दा जति पनि हाम्रो नानीहरू छ यहीँ स्कुलमै पढोस्, बढोस् र यो स्कुलमै उनीहरूको राम्रो फ्युचर बनियोस्। यहाँ स्कुलमा मैले यहाँ मात्रै राम्रो छ भन्नु खोजेको होइन, जति हाम्रो टिचर्सहरूले लगन मेहनतले पढाउनु हुँदैछ त्यो अरू स्कुलमा म देख्दिनँ, किनभने म मेरो स्कुलको टिचरहरूसँग छु र मेरो आँखाको अगाडि जति उहाँहरूले आफ्नो लगनशीलताले शिक्षा दिइराख्नु भएको छ, नानीहरूलाई शिक्षा प्रदान गरिराख्नु भएको छ, त्यत्तिको मेहनत गर्ने टिचर्सहरू सायद तपाईँहरूले पाउनु पनि हुँदैन। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, head of the institution, BODs member हाम्रो समक्षमा हुनुहुन्छ, तर तपाईँहरूले बेला बेला त देख्नुहुन्छ, सधैँभरि हाम्रो निगरानीमा कहिले पनि उहाँहरू हुनुहुँदैन। तथापि टिचर्सहरूले आफ्नो समय यति राम्रोसँगले दिइराख्नु भएको छ। सोच्नुहुन्छ होला, मोबाइल फोन हातमा हुन्छ, घर स्कुलमा लिएर आउनुहुन्छ, तर उहाँहरूले नानीहरूको अगाडि त्यसरी चलाउनु हुँदैन पनि। भनेपछि एउटा मोबाइल फोनको जुन चाहिँ लत लागेपछि सबै मान्छे एकाग्र भइराख्ने मान्छे भएपछि त्यो कुराहरू टिचरहरूमा हाम्रोमा छैन। र जति पनि हाम्रो टिचर्सहरू हुनुहुन्छ, म गर्वको साथ भन्न सक्छु, हाम्रो टिचर्समा यतिको लगन र मेहनत जुन चाहिँ छ, त्यो चाहिँ अरू टिचरहरूमा म देख्दिनँ है। अरू अरू ठाउँमा चाहिँ म त्यस्तो देखेको चाहिँ छुइनँ। र यो हाम्रो एकदमै अहोभाग्य हो, हाम्रो भाग्यको कुरा हो, यतिको हामी टिचर्सहरू पाउँदैनौँ पनि भनेर। र पढाइलाई एकदमै नबिगारिदिनु होला भनेर। पिजीका नानीहरू हिजोसम्म मात्रै आमासँगै बसेका थिए, जो नानीहरूले राम्रोसँगले एक शब्द र अक्षरलाई पनि नचिन्ने र बोल्न नजान्ने नानीहरू आज यति राम्रो मार्क्स लिएर क्लास एलकेजीमा गइरहेका छन्। र यी सम्पूर्ण नानीहरू सफल नानी with 98.5% students, Master Divyansh Chhetri.
खै हाम्रो त नानीहरू आउँदैन।
Congratulations, Divyansh. With 98.75% first position प्राप्त गर्न सफल बनेकी छिन् नानी मिस याङनिम सुब्बा।
याङनिम जस्तो अस्ति फोर्थ चाहिँ को अब? खै हाम्रो नानीले, खै हाम्रो नानीले अस्ति फोर्थ भएको थियो, योपालि चाहिँ सिक्स्थ भयो, तर मार्क्स चाहिँ ज्यादा ज्यादा छ हो। सानो एक्जामको, यो ठुलो एक्जामको यहाँनिरको हेर्नुहोस् है मार्क्स चाहिँ म्याथ्समा।
क्षमताहरू छ, धेरै पोटेन्सियलहरू छ। आउँदो एक्जाममा उसले पनि राम्रो अङ्क लिएर पाउने मलाई धेरै विश्वास छ। र यसरी नै लास्टमा फेरि पनि भन्न चाहन्छु, सबै नानीहरू क्लास 3का सबै एकदमै राम्रो नानीहरू छन् र उहाँहरूलाई प्रपर गाइडेन्सको धेरै जरुरत।
हेर, खोइ त, हेर त, रुन्छ हौ, रुन्छ, बडा चारो उयो गऱ्यो भने रुक त। केक पनि पायो। ल हिँड, हिँड, ल हिँड, हिँड, ल, ल, जाउँ। ल, ल। अब रिजल्ट पनि सकियो हो।
भयो, मार्क्सहरू त राम्रो राम्रो ल्याएछ हो। ल जाउँ हिँड। मार्क्स चाहिँ राम्रै राम्रै ल्याएछ, तर त्यो अलिअलि गर्दा मात्रै यिनीहरू डिभिजन। अगाडि गइसक्यो। फर्स्टमा 99, 98 हो, 85, 99, चारवटा सब्जेक्टमा यतिको उयो भएको छ होइन। तर यिनीहरू त सबै राम्रो राम्रो छ नि त। अन्त यी सिक्स्थ भयो हो। अन्त मार्क्स चाहिँ राम्रै ल्याएको छ, तर अब यिनीहरू नानीहरू राम्रो राम्रो छ नि त सबैजना। अब 10-12 मार्क्स, 6 मार्क्सहरूले पनि अब त्यो डिभिजन। कोही बात छैन, यति भए पनि आयो है। अब चाहिँ गएको, अब चाहिँ यति नानीको सकेर आलु मिमी खाएको अब पिरो मिठो भयो होला। आज त लास्ट हो, रिजल्ट सकेर लास्ट दिन आज है। आलु मिमी खाँदैछ। आलुदम अलग्गै बनाएको रहेछ नि त उसले है।
सिधा अर्को महिना गएर स्कुल लाग्ने रहेछ है। अर्को महिना होइन, 2 महिना बादमा। आजको सिधा गएर 2 महिना बादमा। आज 9 तारिक होइन?
ए अँ, 2 महिना टक्कै बादमा।
यो अहिले मैले आइकन बनाएको त छु। सकेछ र गनगन गर्दै बसिरहेको रहेछ।
ए।